नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 2 गते आइतबार, सन् 2024 जुन 16 तारिक, जेठ शुक्ल पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
दार्चुलाको रेडियो कालापानी 102.2 मेगाहर्ज आजदेखि 17औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो कालापानीलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सबै प्रदेशको बजेटमा पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता। अघिल्लो वर्षको तुलनामा 5 प्रदेशको बजेट घट्यो, बागमती र सुदूरपश्चिमको बढ्यो।
पेट्रोलमा 3 र डिजेल तथा मट्टीतेलमा 1 रुपियाँले भाउ घट्यो। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत।
देशभर झण्डै 11,000 झोलुङ्गे पुल मर्मत सम्भार नहुँदा कतिपय जोखिम अवस्थामा सम्बन्धित पालिकाले नै मर्मत सम्भारमा चासो दिनुपर्ने।
स्थानीय तह त्यहीँको निकायले त तपाईँको दिनदिनै देखिरहेको हुन्छ नि त त्यो होइन पुलको अवस्था। त्यही भएर त्यो हस्तान्तरण गरेर यदि जिम्मा लिएको छ भने उहाँहरूले नै मर्मत सम्भार गर्दा हुन्छ।
G7 नेताहरूको अर्को शिखर सम्मेलन क्यानाडामा हुने, इटालीमा भएको सम्मेलन समापन।
र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले नामिबियालाई हरायो, भारत र क्यानाडाले अङ्क बाँडे। युरोकप फुटबलमा स्पेन, इटाली र स्विजरल्यान्डको विजयी सुरुवात।
समृद्धिको लागि वन परियोजनाको वन उद्यमीहरूलाई स्थायी ब्याजदरको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने सम्बन्धी सूचना।
नेपाल सरकार तथा विश्व ब्याङ्कको संयुक्त प्रयासबाट लुम्बिनी र मधेस प्रदेशमा वनजन्य साना तथा मझौला वन उद्यमीहरूलाई नयाँ तथा पुरानो उद्यम सुधार तथा विकासको लागि कृषि विकास ब्याङ्कहरूबाट काठ, गैरकाष्ठ जडीबुटी र संरक्षित बागवानीका लागि 15 वर्षसम्मका लागि 9% वार्षिक अपरिवर्तनीय ब्याजदरमा स्थिर पुँजी उपलब्ध हुने व्यवस्था भएकोले ऋण लिन चाहने र पहिला आउनेलाई प्राथमिकतामा राखिएको हुँदा कर्जाको लागि यथाशीघ्र कृषि विकास ब्याङ्कको सम्बन्धित शाखाहरूमा सम्पर्क गर्नुहुन अनुरोध छ। शर्तहरू लागू हुनेछ।
थप जानकारीका लागि बैंकको मुख्य कार्यालय रामशाह पथको फोन नम्बर 01 42 52 353 वा शाखाहरू वा रेट कार्यान्वयन केन्द्र र प्रदेश वन निर्देशनालय जनकपुर र बुटवलमा सम्पर्क गर्न सकिनेछ।
वन उद्यमलाई प्रवर्धन गरी राष्ट्रको समृद्धिमा योगदान गरौं। समृद्धिका लागि वन परियोजना, काठमाडौँ।
पैसा आउने थपेर पाउने हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
आन्तरिक स्रोत बढ्न नसकेको र सङ्घीय अनुदान समेत घटेपछि धेरै प्रदेशले आउँदो आर्थिक वर्ष 2081-82 को आय तथा व्ययको अनुमान बजेट घटाएका छन्। सातवटै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूले हिजो आफ्नो प्रदेश सभामा प्रस्तुत गरेको बजेट चालु आर्थिक वर्षको तुलनामा केही घटाएर ल्याइएको हो। असार 1 गते प्रदेश सरकारको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार ल्याइएको सातै प्रदेशको बजेट मध्ये बागमती र सुदूरपश्चिम प्रदेश सरकार बाहेक बाँकी सबै प्रदेशको बजेट घटेको छ। सबै प्रदेशले पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता दिएका छन्। कोशी प्रदेशको 35 अर्ब 27 करोड 93 लाख, मधेस प्रदेशको 43 अर्ब 89 करोड 21 लाख 70 हजार, बागमती प्रदेशको 64 अर्ब 54 करोड 4 लाख 31 हजार, गण्डकी प्रदेशको 32 अर्ब 97 करोड 85 लाख 75 हजार, लुम्बिनी प्रदेशको 38 अर्ब 97 करोड, कर्णाली प्रदेशको 31 अर्ब 41 करोड 41 हजार र सुदूरपश्चिम प्रदेशको 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट आएको छ।
कोशी प्रदेशले बजेटमा मध्य पहाड र उच्च पहाडका 7 जिल्लाका 22 स्थानीय तहमा सुन्तला, कागती, जुनार, एभोकाडो, किबी, स्याउ तथा ओखर जस्ता फलफूल क्षेत्र विकास कार्यक्रमलाई प्राथमिकताका साथ समेटेको छ। त्यस्तै 2082लाई कोशी पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरिएको छ। कोशी प्रदेशमा लगानी सम्मेलन गरिने भएको छ। कस्टम हायरिङ केन्द्रहरू सञ्चालन गर्न सहकारी संस्थाहरूबाट ब्याज अनुदानमा आधारित सहुलियतपूर्ण कर्जा कार्यक्रमको घोषणा गरिएको छ। साना किसान लक्षित सुक्खा राहत स्यालो ट्युबलेट सिंचाई विशेष कार्यक्रम मोरङ, सुनसरी, उदयपुर, झापा र इलाम जिल्लामा नमुना योजनाको रूपमा सञ्चालन गर्ने कोशी प्रदेशको बजेटमा समेटिएको छ।
मधेस प्रदेशमा प्रदेशभर 500 कृषि स्वयंसेविका परिचालन गरिने, किसान कार्ड तथा पेन्सन योजना सुरुवात गर्न बजेट विनियोजन गर्ने, सबै 136 पालिकामा पशु नस्ल केन्द्र स्थापना, हरेक पालिकामा कृषि लाइब्रेरी, 10,000 नागरिकलाई विभिन्न सिप विकास तालिम प्रदान गर्ने र 2082लाई घुमौँ मधेस बुझौँ मधेस भन्ने मूल नाराका साथ मधेस पर्यटन वर्षका रूपमा मनाइने उल्लेख गरिएको छ।
बागमतीमा प्रविधि मैत्री स्मार्ट फर्मको अवधारणा अनुसार स्मार्ट एग्रिकल्चर कार्यक्रमको शुभारम्भ गरिने भएको छ। एक वडा एक कृषि उत्पादन कार्यक्रम सञ्चालन गर्न 30 करोड बजेट छुट्याइएको छ। एक प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना कार्यक्रम थप विस्तार हुने भएको छ। प्रदेशसभाको हरेक निर्वाचन क्षेत्रमा एक विशेष पर्यटकीय क्षेत्र पहिचान गरी एकीकृत पर्यटन विकास कार्यक्रम सञ्चालन गर्ने, जनकपुर, लुम्बिनी, देवघाट र मुक्तिनाथ जोड्ने सांस्कृतिक सम्पदा परिपथको पनि बजेटमा कार्यक्रम समेटिएको छ।
गण्डकी प्रदेशमा पोखरा र आसपासका क्षेत्रमा 11 स्याटेलाइट पर्यटकीय गन्तव्य विकास, प्रदेशमा घोषणा भएका 29 औद्योगिक ग्राममध्ये 3वटा सञ्चालनमा ल्याउने, दलित समुदायको परम्परागत पेसा, शिल्पकला र सिपको संरक्षण, सम्वर्धन, आधुनिकीकरण र व्यवसायीकरणका लागि भगत सर्वजित सिप विकास कार्यक्रम, प्रदेशको उत्पादन प्रदेशको पहिचान अन्तर्गत प्रदेशभित्र उत्पादित वस्तुहरूको प्रदर्शनी र बजारीकरणका लागि कोसेली घरको स्थापना गरिने उल्लेख छ।
लुम्बिनीले युवालाई स्वरोजगारतर्फ उन्मुख बनाउन केही गरौं र सिकौं भन्ने नारासहित प्रदेश स्तरीय बहुआयामिक अनुसन्धान केन्द्र स्थापना गर्न सम्भाव्यता अध्ययन गर्ने भएको छ। किसानको हात प्रदेश सरकारको साथ नारा घोषणा, प्रदेशको सबै जिल्लामा बाली एवं वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम सञ्चालन, लुम्बिनी, ढोरपाटन, दुनै, जुम्ला, खलङ्गा, रारा, काँक्रेबिहार, कोहलपुर, लुम्बिनी जोड्ने गरी पर्यटकीय मार्ग बनाउने बजेटमा समेटिएको छ। बुद्ध परिपथ र त्रिवेणी, देवघाट, रुरुधाम, मुक्तिनाथ, दामोदर कुण्ड समेटिएको धार्मिक मार्गको सम्भाव्यता अध्ययन गरिने भएको छ।
कर्णाली प्रदेशको बजेटमा मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रम घोषणा 10 करोडको विनियोजन गरिएको छ। कर्णालीमा मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 16 करोड विनियोजन गरिएको छ। 16,000ले आंशिक रोजगारी प्राप्त गर्ने अनुमान गरिएको छ। किसानलाई दुध उत्पादनमा प्रति लिटर 5 रुपियाँदेखि 10 रुपियाँसम्म अनुदान दिने, व्यवसायी किसानले सहकारीबाट ऋण लिएर 10% र बैङ्कबाट ऋण लिए 7% ब्याज तिरिदिने उल्लेख छ। घुम्ती गोठ सञ्चालन गर्ने हिमाली क्षेत्रका भेडा च्याङ्रा चौरी पालक किसानलाई प्रति महिना 1500 अनुदान किसानको खातामा हालिदिने उल्लेख गरिएको छ।
र सुदूरपश्चिम प्रदेश सरकारले हरेक निर्वाचन क्षेत्रमा नमुना विद्यालय, दलित अधिकार दशक घोषणा 2081देखि 90 सम्मको समयलाई दलित अधिकार दशक घोषणा गर्दै दलितको राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रको अध्ययन गरी गुरुयोजना निर्माण गर्ने कार्यक्रम बजेटमा समेटेको छ। सुदूरपश्चिमलाई धान, गहुँ, मकैको बिउमा आत्मनिर्भर बनाउने लक्ष्य छ। कृषि एम्बुलेन्स चलाउने, पशुपालनलाई अनुदान पनि समेटिएको छ। पहाडी र हिमाली जिल्लामा उत्पादित कृषि उपज बजारसम्म निशुल्क पुर्याउने व्यवस्था गर्ने उल्लेख गरिएको छ भने हरेक जिल्लामा उद्योगको प्रवर्धनका लागि एक जिल्ला एक उद्योग कार्यक्रम समेटिएको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। पेट्रोलमा लिटरको 3 र डिजेल तथा मट्टीतेलमा लिटरको 1 रुपियाँले भाउ घटेको हो। अब पेट्रोलको मूल्य पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा लिटरको 162 रुपियाँ 50 पैसा, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा 164 रुपियाँ र तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपालमा 165 रुपियाँ कायम भएको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्ग अन्तर्गतका ठाउँमा 140 रुपियाँ 50 पैसा, दोस्रो वर्ग अन्तर्गतका ठाउँमा 151 रुपियाँ र तेस्रो वर्ग अन्तर्गत 152 रुपियाँ कायम गरिएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको भाउ भने यथावत छ। कायाकैरनमा देशभर झन्डै 11,000 झोलुङ्गे पुल रहेको र धेरै जोखिम अवस्थामा रहेको खबरसँगै अरू खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सबै प्रदेशको बजेटमा पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता, अघिल्लो वर्षको तुलनामा 5 प्रदेशको बजेट घट्यो, बागमती र सुदूरपश्चिमको चाहिँ बढ्यो, पेट्रोलमा 3 र डिजेल तथा मट्टीतेलमा 1 रुपियाँले भाउ घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काठमाडौँ उपत्यकामा हिजो यो वर्षकै सबैभन्दा बढी गर्मी भएको छ। हिजो काठमाडौँको अधिकतम तापक्रम 35.3 डिग्री सेल्सियस मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि गएको जेठ 17 गते काठमाडौँको अधिकतम तापक्रम 34.4 डिग्री सेल्सियस पुगेको थियो। 6 दिनअघि पूर्वबाट भित्रिएको मनसुन अझै मध्य र पश्चिम क्षेत्रसम्म नफैलिएकोले काठमाडौँसहित पश्चिम क्षेत्रमा गर्मी बढेको छ। लुम्बिनी र सुदूरपश्चिमका तराईका धेरैजसो ठाउँमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। मनसुन पूर्वबाट बिस्तारै पश्चिमतिर सर्ने क्रममा रहेको मौसमविदले बताएका छन्। यसैबीच आजको गोर्खापत्र दैनिकले गर्मी बढेसँगै तराईमा रगत अभाव भएको खबर छापेको छ। तराईका मुख्य सहरमा रगतको अभाव देखिएको छ। गर्मी मौसममा बिरामीको संख्या बढेसँगै तराईका जिल्लामा रगतको अभाव भएको हो। नेपाल रेडक्रस सोसाइटीका अनुसार नेपालगञ्ज, वीरगञ्ज, भरतपुर, बुटवल, भैरहवा, विराटनगर, हेटौँडा लगायत तराई सहरमा रगतको अभाव देखिएको हो। कतिपय ठाउँको तापक्रम 44 डिग्रीभन्दा बढी भएको, गर्मीले अस्पतालमा बिरामीको संख्या बढेको तर अत्याधिक गर्मीका कारण रगत सङ्कलन गर्न नसक्दा रगतको अभाव हुन पुगेको हो। रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रका निर्देशक पवन गुप्ताले माग र आपूर्तिको तालमेल मिल्न नसक्दा रगतको अभाव भएको बताउनु भएको छ।
अछाम र दैलेख जोड्ने कर्णाली नदीको झोलुङ्गे पुलमा केही दिन अघि खच्चड फसेको घटनाले झोलुङ्गे पुलहरू कति सुरक्षित छन् भन्ने प्रश्न उजागर भएको छ। देशभर अहिले झन्डै 11,000को सङ्ख्यामा झोलुङ्गे पुल रहेको तथ्याङ्क छ। मानिस र पशु चौपाया आवत जावत गर्ने ती झोलुङ्गे पुलहरू कस्तो अवस्थामा छन् अनि सम्भावित घटना हुन नदिन के भइरहेको छ त? थप जानकारी अबको पालोमा।
गएको जेठ 27 गते खाद्यान्न बोकेका 14 खच्चड कर्णाली नदीको झोलुङ्गे पुलमा फसे। स्थानीय बासिन्दा र सुरक्षाकर्मीले 12वटा खच्चडको जीवितै उद्धार गरे। उद्धारकै क्रममा 2वटा खच्चड मरे। यो घटना अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको आठबिस नगरपालिका 4 जोड्ने चिलतडामा रहेको कर्णाली नदीको झोलुङ्गे पुलमा खच्चड हिँडाउँदा भएको थियो। एकातर्फको लट्ठा चुडिएपछि जीर्ण बनेको पुलमा अहिले आवागमन बन्द छ। पुल असुरक्षित रहेको प्रारम्भिक अध्ययनले देखाएपछि प्रयोगमा रोक लगाइएको अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल बताउनुहुन्छ।
हामीले पुल असुरक्षित छ भन्ने सूचना जिल्ला प्रशासन कार्यालय अछामले चाहिँ जारी पनि गरेको छ। पुल जोखिमयुक्त छ, त्यसैले त्यो पुलको कुनै पनि किसिमले प्राविधिक हिसाबले मूल्याङ्कन परीक्षण गरेर ठिक ढङ्गमा नआउन्जेलसम्म प्रयोग नगर्नु होला भन्ने हिसाबले हामीले सूचित पनि गरिराखेका छौँ र हामीले त्यहाँको सुरक्षा युनिटबाट निगरानी पनि बढाएका छौँ। त्यो पुल अहिले तत्काल उपयोगमा ल्याउन हुने अवस्था छैन।
चिलतडा, भाटगाउँ, भानाकोट, तामकोट, राकु लगायत बस्ती नजिकको बजार खिड्की जिउला र राकम हो। पुल नै बन्द हुँदा त्यस ठाउँका बासिन्दालाई आवत जावतसँगै दैनिक उपभोगका सामान किनमेल र ढुवानीमा समस्या भएको छ। पुल वारपार गरी खेती गर्ने किसान, पठन पाठन गर्नुपर्ने शिक्षक र विद्यार्थी पनि समस्यामा परेका छन्। चिलतडाको जीर्ण पुल नजिकै झण्डै 200 मिटर हाराहारीमा अर्को पुल निर्माणाधीन छ, तर बनिसकेको छैन। खच्चड फसेको जीर्ण पुल 2062-63 सालमा बनेको हो। झण्डै 20 वर्ष पुरानो पुल यति छिट्टै जोखिममा पुग्नुमा बेला बेला आवश्यक मर्मत सम्भार नभएको पाइएको छ। किनभने नेपालका झोलुङ्गे पुलको आयु 100 वर्ष तोकिएको छ। नेपालमा व्यवस्थित तथा योजनाबद्ध ढङ्गले 2021 सालदेखि झोलुङ्गे पुल निर्माण हुन थालेका हुन्। अहिले पनि वर्षमा 500 देखि 600 झोलुङ्गे पुल थपिने गरेका छन्। देश सङ्घीयतामा गएपछि पुल बनाउने कामलाई 3 तहका सरकारमा बाँडिएको छ। 120 मिटरसम्मको पालिका र त्यसभन्दा लामा झोलुङ्गे पुल प्रदेश र सङ्घले बनाउँछन् अनि पालिकालाई हस्तान्तरण भए त्यसै अनुसारको मर्मत सम्भार पालिकाबाट हुने गर्छ। तर देशभर अहिले रहेका 11,000 झोलुङ्गे पुलको अवस्था, सुरक्षा र आयुबारे तीन तहका सरकारबाट पर्याप्त चासो नपुगेको पछिल्लो घटनाले देखाउँछ। सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विभागका senior divisional engineer Narayan Prasad Shrestha धेरै पुराना र विगतमा जे प्रविधि उपलब्ध थियो त्यसरी बनेका पुल जोखिममा रहेका दावी गर्नुहुन्छ।
नयाँ प्रविधिबाट बनेका पुलहरू हरेक हिसाबले तपाईँको सक्षम छन्। त्यो पुलले लिन सक्ने अप्टिमम लोड टेस्ट गरेकै हुन्छ। 15-20 वटा खच्चर जाँदैमा पुलको त्यो लट्ठा चुइने अवस्था अहिलेको नयाँ प्रविधिबाट बनेका पुलहरूमा त्यो सम्भावना हुँदै हुँदैन। त्यो जति पनि अहिले दुर्घटना भएको छ नि, पुरानो प्रविधिबाट बनेका पुलहरू छ नि, त्यस्तामा किनभने त्यो डिजाइन राम्रोसँग भएको हुँदैन, त्यो बेलामा प्रविधि विकास भइसकेको थिएन, त्यस्ता पुलहरूमा अझै पनि दुर्घटनाको सम्भावना छ।
झोलुङ्गे पुलको आयु कति लामो? यो प्रश्नको उत्तर बेला बेला हुने मर्मत सम्भारमा पनि भर पर्छ। बनाउने अनि रेखदेख नगर्ने भए त जुनसुकै बेला पनि जोखिम हुन्छ। त्यसैले झोलुङ्गे पुलमा हेरालु राख्न, बेला बेला अनुगमन र जाँच गर्न आवश्यक छ। प्राकृतिक प्रकोपबाट पुलमा हुने क्षति अर्को समस्या हो। भइरहेका झोलुङ्गे पुलबाट भोलिका दिनमा हुन सक्ने सम्भावित जोखिम र क्षति घटाउन सकेसम्म पुल रहेको सम्बन्धित पालिकाले ध्यान दिनुपर्ने स्थानीय पूर्वाधार विभागका senior divisional engineer Narayan Prasad श्रेष्ठको सुझाव छ।
मर्मत सम्भार भनेको पुलको वरिपरि उम्रेका झारपातहरू सफा गर्ने होइन, खिया लागेको भागहरूमा तपाईँको माटोहरू जम्न नदिने, जालीहरू उकिया छ भने जाली नटबोल्टहरू टाइट गरिदिने होइन, यस्ता यस्तै कुराहरू सामान्य प्रविधिको भएकोले यो चाहिँ केन्द्रले अथवा एसबिडीले नै गर्नुपर्छ भन्ने छैन कि यो चाहिँ सम्बन्धित स्थानीय तह त्यहीँको निकाय त तपाईँको दिनदिनै देखिरहेको हुन्छ नि त त्यो होइन पुलको अवस्था। त्यही भएर त्यो हस्तान्तरण गरेर यदि जिम्मा लिएको छ भने उहाँहरूले नै मर्मत सम्भार गर्दा हुन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। स्थानीय उत्पादनलाई प्रवर्धन र किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले सिराहाको लाहानमा उत्पादित आँपको ब्रान्डिङ गर्न थालिएको छ। आँपको राजधानी मानिएको लाहानबाट हिजोदेखि औपचारिक रूपमा आँपको सङ्कलन, ग्रेडिङ, प्याकेजिङ, ब्रान्डिङ तथा बजारीकरण कार्यक्रम सुरु भएको हो। गएको वर्ष 30 मेट्रिक टन आँप ब्रान्डिङ गरी काठमाडौँ लगायत देशका विभिन्न सहरमा बिक्री वितरण गरेको लाहान नगरपालिकाले यस वर्ष 50 मेट्रिक टनसम्म बिक्री गर्ने लक्ष्यसहित लाहानको आँप ब्रान्डिङ कार्यलाई निरन्तरता दिएको नगरपालिकाको कृषि शाखाका संयोजक एवं वडा नम्बर 12 का वडा अध्यक्ष बद्रीनारायण चौधरीले बताउनुभयो। लाहानको आँपलाई नेपाली बजारमा पहिचान दिलाउने र उपभोक्ताले विषादीरहित शुद्ध आँप उपभोग गर्न पाउन् भनी नगरले निजी क्षेत्रसँग समन्वय गरी आँपको ब्रान्डिङ थालेको उहाँले जानकारी दिनुभयो। नगरपालिकाले आँपको गुणस्तरीयतासहित काठमाडौँको शान्तिनगरमा लाहानको आँप बिक्री कक्ष सञ्चालन गर्दैछ। राष्ट्रव्यापी अनलाइन माग तथा होम डेलिभरीका लागि ओयो पसललाई आधिकारिक अनलाइन पार्टनर नियुक्त गरिएको कृषि शाखाका प्रमुख प्रकाश शाह हलुवाईले जानकारी दिनुभयो।
अब विदेशको खबर। विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका 7 मुख्य देशहरूको समूह G7 को अर्को शिखर सम्मेलन क्यानाडामा हुने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाले G7 नेताहरूको अर्को शिखर सम्मेलन कानानास्किस अल्बर्टामा सन् 2025 मा आयोजना गर्ने घोषणा गर्नुभएको हो। क्यानाडाले शिखर सम्मेलन आयोजना गर्ने यो सातौं पटक हुनेछ। इटालीमा शुक्रबार र शनिबार गरी 2 दिनसम्म चलेको शिखर सम्मेलन समापन भएको छ। यो सम्मेलनमा युक्रेनका लागि 50 अर्ब डलर ऋण सहयोग जुटाउनका लागि रोक्का गरिएको रुसको सम्पत्ति प्रयोग गर्ने विषयमा सहमति जुटेको थियो।
अब खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले नामिबियालाई हराएको छ। गैराती वर्षाले प्रभावित खेलमा इङ्ल्यान्ड DLS पद्धतिमा 41 रनले विजयी भयो। इङ्ल्यान्डलाई सुपर 8मा पुग्न हिजोको खेल जित्नै पर्ने दबाब थियो। समूह बीमा रहेको इङ्ल्यान्डको 4 खेलमा 5 अङ्क भएको छ। यो समूहबाट अस्ट्रेलिया 3 खेलमा 6 अङ्कसहित सुपर 8मा पुगिसकेको छ। अब इङ्ल्यान्डले सुपर 8मा पुग्न अहिले खेलिरहेका स्कटल्यान्ड र अस्ट्रेलिया बीचको नतिजा कुर्नुपर्नेछ। अस्ट्रेलियाले टस जितेर पहिला बलिङ रोजेको छ। केही बेर अगाडि ब्याटिङ थालेको स्कटल्यान्डले ताजा अवस्थामा 2 ओभर 2 बलमा 1 विकेट गुमाएर 6 रन बनाएको छ। 3 खेलमा समान 5 अङ्कका साथ स्कटल्यान्ड तेस्रो स्थानमा छ। स्कटल्यान्डले अन्तिम 8मा पुग्न अस्ट्रेलियालाई हराउनै पर्ने हुन्छ। स्कटल्यान्ड पराजित हुँदा नेट रन रेटका आधारमा इङ्ल्यान्ड सुपर 8मा पुग्नेछ। तर स्कटल्यान्ड र अस्ट्रेलियाको खेल वर्षाले रद्द हुने अवस्था भएमा स्कटल्यान्ड सुपर 8मा पुग्नेछ र इङ्ल्यान्ड बाहिरिनेछ। खेलकै अर्को खबरमा हिजो बेलुका हुनुपर्ने समूह ए को भारत र क्यानाडा बीचको खेल भने वर्षाका कारण रद्द भयो। फ्लोरिडामा वर्षाका कारण टस समेत हुन सकेन। यो समूहबाट भारत 7 अङ्कसहित शीर्ष स्थानमा रहेर सुपर 8मा पुगेको छ। त्यस्तै 5 अङ्कका साथ आयोजक अमेरिका पनि यसअघि नै सुपर 8मा पुगिसकेको छ। आज बेलुका आयरल्यान्ड र पाकिस्तान बीच खेल हुनेछ। दुवै टोली सुपर 8को दौडबाट बाहिरिसकेका कारण आजको खेल औपचारिकता मात्र हुनेछ। हिजो बिहान भएको खेलमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित नेपालले ऐतिहासिक जितसहित सुपर 8मा पुग्ने सम्भावना गुमायो। नेपालले आफ्नो अन्तिम खेलमा भोलि बिहान बंगलादेशसँग खेल्नेछ।
युरोकप फुटबलमा स्पेन, इटाली र स्विजरल्यान्डले विजयी सुरुवात गरेका छन्। गैराती भएको खेलमा स्पेनले क्रोएसियालाई 3-0 गोलले, इटालीले अल्बानियालाई 2-1 गोलले र हिजो बेलुका भएको अर्को खेलमा स्विजरल्यान्डले हङ्गेरीलाई 3-1ले हराएको हो। जितसँगै समूहको स्विजरल्यान्डको 3 अङ्क भएको छ। यसै समूहमा रहेको आयोजक जर्मनीले उद्घाटन खेलमा स्कटल्यान्डले हराउँदै विजय सुरुवात गरेको थियो। उसको पनि 3 अङ्क नै रहेको छ। त्यस्तै समूह बीका स्पेन साबिक विजेता इटालीको पनि समान 3 अङ्क भएको छ। आज 3 खेल हुँदैछ। आजको पहिलो खेलमा नेपाली समयअनुसार बेलुकी 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड्स, राति 9:45 बजे स्लोभेनिया र डेनमार्क तथा राति 12:45 बजे सर्बिया र इङ्ल्यान्ड खेल्नेछन्। जर्मनीले आयोजना गरेको 17औं संस्करणको युरोकप आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयले नयाँ नीतिगत निर्णय बिना नै भिजिट भिसामा फेरि कडाई गरेको छ। अध्यागमनले 4 दिन यता भिजिट भिसाका 408 जनालाई विमानस्थलबाट फिर्ता पठाएको हो। उनीहरूको टिकट बापत मात्रै कम्तीमा 1 करोड रुपियाँ गुमेको खबर आजको कान्तिपुरले लेखेको छ।
मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले नुवाकोटमा 400 केबी नयाँ रातमाटे सब स्टेसन निर्माण सम्बन्धी ठेक्का भारतीय कम्पनी टेक्नो इलेक्ट्रिक एन्ड इन्जिनियरलाई दिएको छ।
चालु आर्थिक वर्षमा विगतका वर्षभन्दा बढी बीमा लेख परित्याग हुने अवस्था देखिएको छ। बीमा प्राधिकरणको तथ्याङ्कले विगतकै हाराहारीमा चालु आर्थिक वर्षको 10 महिनासम्ममा बीमा लेख परित्याग भएको देखाएको छ।
आयातकर्ताले भन्सार जाँचपास नगराउँदा ठूलो संख्यामा दाल, गेडागुडी र अन्य खाद्यान्नका कन्टेनर भन्सार बिन्दुमै रोकिएका खबर आर्थिक अभियान दैनिकले छापेको छ।
कायाकैरनमा अब पालो उखानको।
मनको लड्डुले पेट भर्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सबै प्रदेशको बजेटमा पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता। अघिल्लो वर्षको तुलनामा 5 प्रदेशको बजेट घट्यो, बागमती र सुदूरपश्चिमको बढ्यो।
पेट्रोलमा 3 र डिजेल तथा मट्टीतेलमा 1 रुपियाँले भाउ घट्यो। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत।
देशभर झण्डै 11,000 झोलुङ्गे पुल मर्मत सम्भार नहुँदा कतिपय जोखिम अवस्थामा सम्बन्धित पालिकाले नै मर्मत सम्भारमा चासो दिनुपर्ने।
G7 नेताहरूको अर्को शिखर सम्मेलन क्यानाडामा हुने, इटालीमा भएको सम्मेलन समापन।
र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले नामिबियालाई हरायो, भारत र क्यानाडाले अङ्क बाँडे। युरोकप फुटबलमा स्पेन, इटाली र स्विजरल्यान्डको विजयी सुरुवात।
र अन्त्यमा आजको कार्टुन, आज हामीले सानु राजाले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ झमझम पानी परिरहेको बेला सडकमा एक थरी मान्छे छाता ओढेर धमाधम पिचको काम गरिरहेका छन्। अनि एकजना मान्छेले सोध्दैछन्, ओ भाइ यस्तो वर्षामा छाता ओढेर पिच गर्दैछौ त? अनि छाता ओढेर पिच गराउँदै गरेका मान्छे भन्दैछन्, असारे विकास भने यही त हो नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।